बाजे, पण्डित रामोध्याय प्रसाद उपाध्याय घर कता होला?
किन होला?
भोलि यसो शान्ति स्वस्ति गर्नु थियो, त्यही भएर। अब उहाँ त प्रख्यात गुरु अरे, घर कता हो तपाईँलाई थाहा छ कि?
मेरी आमै नि, किन थाहा नहुनु, थाहा छ। सायद तपाईँले मलाई चिन्नु भएन जस्तो छ। पण्डित रामोध्याय प्रसाद उपाध्याय भनेको म नै हुँ।
तपाईँ रामोध्याय प्रसाद उपाध्याय होइन? मैले त उहाँको विशाल बङ्गला छ अरे, हेर्दै चिटिक्क परेको मान्छे हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ त।
तपाईँले सुनेको एकदमै सही हो। मैले त्यो मेरो विशाल बङ्गाला सम्पूर्ण झिटीगुन्टा परान्नाथ शान्ति आश्रम तथा वृद्धाश्रमलाई बुझाएर अहिले चाहिँ समाजसेवातिर लागेको छु। मैले यो सादा जीवन जिउन थालेको एक महिना जति भयो। आत्मा शान्ति भयो भने धन दौलत भन्ने कुरा चाहिँ गौण कुरा हो। सेवा हि परमो धरम गाँस खानम पुर्याइतेते पण्डित काम करो तुमे भगवान अपरम पारम। अब यसको अर्थ चाहिँ के हो भने ठुलो बङ्गाला र चिटिक्क हुँदैमा सुख शान्ति मिल्ने चाहिँ होइन। शान्ति मिल्नलाई मन स्थिर हुनुपर्छ। लवाई खवाई र बसाइले के पनि फरक पार्दैन। भागवतको शान्ति र स्थिर खण्डमा लेखेको कुरो हो यो।
गुरु ढोक गरे हजुरलाई।
पर्दैन पर्दैन पर्दैन।
हजुरलाई बाहिर जस्तो सुनेको थिएँ ठ्याक्कै त्यस्तै हुनुहुँदो रहेछ। भोलि मेरो घरमा स्वस्ति शान्तिको लागि हजुर आइदिनै पर्यो। मेरो घर आँगन पवित्र पारिदिनु पर्यो गुरु।
सायद तपाईँलाई थाहा नहुनु पनि सक्छ, मैले स्वस्ति शान्ति श्राद्धतिर हिँड्न छोडिदिइसकेँ। आजकल त म महायज्ञ पुराण विवाह व्रतबन्धतिर मात्रै हिँड्ने गरेको छु। के गर्ने होला त अब?
त्यसो नभन्नुहोस् गुरु, जसरी भए पनि तपाईँ मेरो घरमा आएर स्वस्ति शान्ति गरिदिनै पर्छ। बरु त्यसको लागि हजुरलाई मैले के गर्नुपर्छ म गर्न तयार छु गुरु।
ठिकै छ, अब मरिहत्ते नै गर्नुहुन्छ भने तपाईँकोमा चाहिँ म भोलि आइदिन्छु। तर यो कुरो बाहिर कतै हल्ला नगर्नु नि फेरि। गुरु स्वस्ति शान्तिमा पनि हिँड्न थालेछन् भनेर हानथाप गर्न थाल्छन्, फेरि मलाई गाह्रो हुन्छ।
धन्यवाद गुरु, म कतै हल्ला गर्दिनँ।
अनि आउनु पर्ने चाहिँ कुन गाउँमा, कहाँ हो?
हुप्रा चोरको निरुलाको घरमा, त्यहाँ एक घर मात्रै छौँ हामी निरुला।
ल ठिकै छ, भोलि बिहानै आइदिउँला म। राम्रोसँग स्नान गरेर बस्नु होला। अब सेलरोटी पेटले सहँदैन, शुद्ध गाईको दुधमा पानी नहालिकन नरिवल सरियल हालेर खिर चाहिँ बनाउनु होला।
हुन्छ गुरु, भोलिको लागि तयारी गर्नु छ, म लागेँ अहिले। प्रणाम गुरु।
ल ल ल, भयो भयो, भाग्यमानी भएस् ल। मेरी आमै नि भनेपछि यो पापी पेट पाल्नलाई भोलि बिहानै स्वस्ति शान्ति पनि गर्न जानु पर्यो होइन?
स्वस्ति न इन्द्रो बृहस्पतिधातु स्वस्ति न तक्षय अरिष्ट नेहि स्वस्ति न पुर्खा विश्ववेदाः नमस्तस्यै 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 नमो नमः।
घर खोज्दै आउँदाखेरि ढिलो पो भयो त। अनि उहाँ चाहिँ को नि? यतैतिरको स्थानीय पण्डित होला होइन?
ए गुरु बस्नु बस्नु, आइपुगिहाल्नु। उहाँ युवा पण्डित कमल नेपाल, उहाँ पनि इलाहाबादको संस्कृत विश्वविद्यालयबाट पिएचडी गरेर भर्खरै फर्किनु भएको। भविष्यमा हजुरको ठाउँ उहाँले नै लिने हो जस्तो लाग्छ मलाई।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ प्रसिद्ध पण्डित रामोपाध्याय प्रसाद उपाध्याय हुनुहुन्छ।
ओहो गुरु प्रणाम गरे। हजुरलाई भेट्ने ठुलो इच्छा थियो, आज पुरा भयो। मलाई त यो सबै सपना जस्तो लागिरहेछ। गुरु, हजुरको अगाडि त म के नै हुँ र। आज यसरी एकै ठाउँ बसेर स्वस्ति शान्ति गराउनु पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेछु गुरु। हजुरबाट केही सिक्छु कि भन्ने आश पनि राखेको छु।
गुरु स्वस्ति शान्ति सुरु गरौँ होला अब।
हुन्छ हुन्छ, ल सुरु गरौँ न त। ल बाबु पढ्न थालौँ।
अब हजुरको अगाडि मैले कहाँ पढ्न मिल्छ गुरु? हजुरले नै सुरु गर्नु गुरु।
होइन, त्यस्तो केही पनि फरक पर्दैन, बाबुले नै सुरु गरौँ न, होइन?
होइन, म हजुरको अपमान गर्न चाहन्न गुरु, हजुरले नै सुरु गर्नुहोस्। मैले त आज हजुरबाट सिक्ने हो।
सुरु गरौँ न त, होइन? थालौँ होइन त?
थालौँ थालौँ गुरु।
थाल्ने नै हो। ल पानी समाउँ त।
गुरु, अहिले नै पानी समाउने हो र?
पानी मुलालाई जतिखेर समाउँदा पनि हुन्छ। ओम अपस प्रन्तु ये भूता ये भूता भुवि संस।
गुरु, यो त श्राद्ध गर्दा पढ्ने किताब होइन र?
ए हो त रहेछ त, स्वस्ति शान्ति गर्दा पढ्ने किताब हाले भन्ठानेको, श्राद्ध गर्दा पढ्ने किताब पो हालेछु। अब के चाहिँ गर्ने होला त?
गुरु, मसँग छ नि किताब, म दिइहाल्छु नि।
पर्दैन, बाबुले नै गर्दा हुन्छ। अब कस्तो पढेर आउनु भएको छ, कस्तो तरिकाले स्वस्ति शान्ति गराउनुहुन्छ थाहा पाउनु परेन। अनि भोलि मेरो ठाउँ लिनुहुन्छ कि हुन्न भन्ने कुरो थाहा भइहाल्छ नि, होइन?
हुन्छ नि त गुरु, म सुरु गर्छु नि। वन्दे देव महापतिम सुरुगुरुम वन्दे जगत कारणम वन्दे पन्नगभूषण मृगधरम वन्दे पशुनाम पतिम। गुरु एकैछिन है त, म चर्पी गरेर आउँछु, पेट दुख्यो।
के हो निरौलाजी, अरू पण्डितलाई बोलाउनु थियो भने मलाई किन बोलाइराखे? तैपनि बोलाउँदाखेरि अलि समान स्तरकालाई बोलाउनु पर्छ नि। यस्ता आला काँचासँग मलाई जान्ने म जाउँ कि के हो?
होइन गुरु, रिसानी माफ होस्, हजुरले त जानै मिल्दैन, हजुर बसिदिए मात्रै पनि पुग्छ। ज्योतिषीले दुईजना गुरु राख्नु भन्यो, त्यही भएर मात्र।
ठिकै छ, बस्नलाई चाहिँ म बस्दिउँला, तर म केही पनि गर्न सक्दिनँ नि। हेरौँला युवा पण्डितको काम गराई।
हुन्छ गुरु, हुन्छ।
गुरु फेरि सुरु गरौँ है।
खै के गर्ने हो, गर्ने त होला नि।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि यो न प्रचोदयात्। ठिकै भइरहेछ होइन गुरु? गल्ती त भएको छैन नि?
पढे लेखेको मान्छे थाहा हुनुपर्ने होइन र?
त्यो घन्टा बजाउनुहोस्। गुरु, यस्तै होइन त?
खै के के हो हेर्दैछु, गरौँ न त्यहाँ।
सर्वमङ्गल मङ्गल्यम शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायणी नमस्तुते। नमस्तस्यै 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 नमो नमः।
ए बाबु रोकौँ त रोकौँ, त्यो बिचको एक हरफ छुटेको हो।
ओहो, कस्तो ठ्याक्कै पक्रिनु भयो गुरु। झन् हतार होला भनेर छिटो छिटो पढेको, बिचको एक लाइन त छुटाइएछ। माफ पाउँ है गुरु, माफ पाउँ।
के पारा हो तपाईँको? ढिलो भयो भनेर अन्त काम छ भनेर हेलचक्राइ गर्ने? मसँगै बसेर यस्तो काम गर्नुभयो भने म चाहिँ सहन सक्दिनँ। एउटा कुरो चाहिँ के हो भने जजमानहरूको आँखा छल्ने ठग्ने काम चाहिँ हामी पण्डितहरूले कहिल्यै गर्नुहुन्न, बुझ्नुभयो?
मैले त्यसै हजुरलाई महान र सुप्रसिद्ध गुरु ठानेको हो र। गुरु, तपाईँले उहाँसँग राम्ररी सिक्नुहोस्।
हुन्छ।
ल ल ल, अब त्यो सकिने पनि लाग्यो होला, त्यसलाई सक्नुहोस्।
हुन्छ गुरु, अक्षतालाई अलिकति आगोमा चढाउनुहोस्। सर्वमङ्गल मङ्गल्यम शिवे सर्वार्थ साधिके साथै गौरी नारायणी नमस्तुते। ओम शान्ति शान्ति सुशान्ति। हस् त गुरु, मैले सकेँ।
ल अब स्वस्ति शान्ति पनि सकियो, हतार पनि छ। गुरुहरूलाई के खुवाउने? खिरै खुवाउने त होला नि, होइन?
हो हजुर हो, मैले हजुरले भने जस्तै काजु, किसमिस, पेस्ता, बदाम, नरिवल सबै थोक हालेर खिर बनाएको छु।
मलाई चाहिँ खासै खिर मन पर्दैन गुरु।
तपाईलाई मन नपरेर हुन्छ, मलाई मन पर्छ नि खिर। निरौलाजी खोइ खिर ल्याउनुहोस्, मारी खाने हो आज, होइन?
लु दाइ यता आउनुहोस्, टिका लगाउनु।
अब स्वस्ति शान्ति पनि गरियो, अब त ग्रह दशाले छुँदैन होला नि।
खिर होइन त।
ल गुरु, सामान त मैले राखिदिएँ, तपाईँहरू दुईजना हुनुहुन्छ, के गर्ने त?
केही पनि गर्नै पर्दैन नि, बोको बोक्नुहोस्, अघि लाग्नुहोस्, हाम्रै घरतिर गएर बाँडौँला नि, हुँदैन?
अब गुरुले नै त्यसो भनेपछि त भइहाल्छ नि, नहुने कुरै हुँदैन।
अलिक छिटो छिटो जाउँ है, फेरि गुरुले स्वस्ति शान्ति गर्न थालेछन् फेरि भनेर मान्छेहरूले बोलाएर दिक्क पार्छन्। स्वस्ति शान्ति र श्राद्ध चाहिँ छोडेको घोषणा गरेका थिएँ मैले। आइपुग्यो त घर।
ल त गुरु, धन्यवाद। तपाईँ जस्तो महान व्यक्तिले मेरो घरसम्म आएर कार्य गरिदिनु भयो। अब फेरि फेरि पनि केही कार्य पर्यो भने हजुरलाई नै सम्झिन्छु, नै भन्न पाउनुहुन्न नि। हस् त गुरु, म लागेँ।
ल ल ल, भाग्यमानी भएस्, ल राम्रोसँग जानुहोस् है। अनि बाबु तपाईँ पनि जाँदा हुन्छ। चामल सामल सेलरोटी बोक्ने बेला भएको छैन तपाईँको। भर्खरको सिकारु हुनुहुँदो रहेछ, पहिला काम सिक्ने अनि चामल बोक्ने है त बाबु।
ए बाबु, कता पुगेर आउनुभयो?
आज मेरो घरमा स्वस्ति शान्तिको कार्यक्रम थियो, त्यही भएर उहाँ हाम्रो गुरुलाई घरसम्म पुर्याइदिन हिँडेको। अनि तपाईँ चाहिँ कता गएर आउनु भएको त?
मेरोमा पनि आज स्वस्ति शान्तिको कार्यक्रम थियो, त्यसैले गुरुलाई घरसम्म पुर्याइदिएर आएको। अब उहाँ जस्तो विद्वान गुरुले मेरो घरमा आएर पढिदिनु भनेको त मेरो भाग्य नै होला नि। जे होस्, भाग्यले साथ दियो। उहाँ जस्तो प्रख्यात गुरुलाई घरमा ल्याएर पढाउन पाउँदा आज म असाध्यै खुसी छु।
होइन, यो गाउँमा उहाँभन्दा पनि प्रख्यात विद्वान गुरु को भेट्नुभयो र आज यति खुसी हुनुहुन्छ हजुर?
होइन, उहाँ पनि प्रख्यातै हुनुहोला, तर उहाँ जस्तो सुप्रसिद्ध विद्वान चाहिँ पक्कै होइन होला। उहाँसँग त अरूको तुलना गर्नै मिल्दैन नि।
ए हो र, कुन चाहिँ पण्डितलाई पढाउनु भयो त गुरु?
उही क्या त, उपाध्याय गुरु। अब तपाईँ आफै भन्नुहोस् त, उहाँसँग अरू कसैको तुलना गर्न मिल्छ?
ए भनेपछि उपाध्यायलाई पढाउनु भएछ, अनि तपाईँले उहाँलाई चिन्नु भएको छ त?
कसरी चिन्नु, कहिले देखे भए पो चिन्नु।
त्यसो भए राम्रोसँग चिन्नु, अर्को कार्यलाई पनि काम लाग्छ। उपाध्याय गुरु भनेको उहाँ नै हो।
गुरु अलिकति सामान त मलाई पनि छुट्याइदिनु भएको भए हुन्थ्यो। खाली हातै त घर कसरी जानु र गुरु? स्वस्ति शान्ति त मैले नै गरे हो नि, होइन र गुरु?
भनी गएँ नि मैले, अहिले तिमी चामल स्यामलतिर लाग्दै नलाग, एक सुरले काममा लाग, दिमागमा चाहिँ खालि काम काम काम, काममै लिपित लाग्ने। अब उ त्यो शास्त्रमै भनिया छ नि, निरन्तर काम करोटी फल आफै भरोटी। त्यही भएर काम काम काम, काममै लिपित लाएर गर्यौ भने मेरो छतिको पण्डिताइमा तिमीले सफलता पाउन धेरै समय नै लाग्दैन। ल, अघि तिम्रो पढाइ मैले एक सुरले सुने, साह्रै मिठो पढ्दो रहेछौ बाबु। के थाहा न तिमी पनि म जस्तै भविष्यको रामोध्याय प्रसाद उपाध्याय पो हो कि होइन? अब 2 वर्षसम्म चामल रोटी खाउँला भनेर जजमानको घरमा त धाउने नै होइन। तिमीले सिक्नु छ के बाबु, सिक्नु छ।
तलै फटा रामोदय प्रसाद उपाध्याय भनेर मलाई ठग्ने?
मेरी आमै नि, मैले कहाँबाट ठग्नु? म जस्तो विद्वानले ठग्ने कुरै आउँदैन नि, होइन?
त ठग विद्वान, उहाँ को चिनेको छस् तैँले?
खोइ।
खोइ अलि ठम्याउन मुस्किल पर्यो मलाई। होइन, को पर्नुभयो होला तपाईँ?
रामोपाध्याय प्रसाद उपाध्याय भन्छन् मलाई।
मेरी आमै नि गुरु ढोक गरे। तपाईँको नाम त धेरै सुनेको हो मैले, आज प्रत्यक्ष रूपमा दर्शन पाएँ। पर्सि मेरामा श्राद्ध छ, हजुरले नाइ भन्न पाउनुहुन्न है, पाउनुहुन्न। हजुरलाई पढाउने साह्रै ठुलो ढोको छ मेरो। अनि तिमीहरू लठकहरू पनि सुन या, घरमा विवाह व्रतबन्ध स्वस्ति शान्ति पर्यो भने उहाँलाई सम्झिनु नि फेरि, ल उहाँलाई सम्झिनु नि फेरि, उहाँ बाहेक विकल्पै छैन, होइन? अनि बाबु तिम्रो चाहिँ काम काम काम, चामल र रोटीतिर चाहिँ आँखा लाउँदै लाउने होइन है, लाउँदै लाउने होइन। निरन्तर काम करोटी फल आफै झरोटी, होइन?